प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसदहरूले भन्सार सम्बन्धी ऐन कानून संशोधनको प्रक्रिया अघि नबढ्दा भन्सार बिन्दुहरूमा सामयिक काम गर्न कठिनाई भएको सांसदहरूले बताएका छन्। उनीहरूले विधेयक लामो समयदेखि समितिमा अड्किँदा समितिका काम कारबाहीमा पनि प्रश्न उठ्ने बताएका हुन्। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब पनि कानूनलाई अन्तिम रूप दिएर अघि बढ्न नसके अहिलेका समस्या समाधान गर्न नसकिने बताए। उनले छलफलमै अड्किरहने हो भने तत्काल देखिएका समस्याको समाधान गर्न नसकिने बताए। कार्कीले सांसदहरूले कानून पारित गर्न सकेनन् र विधेयक बनाएनन् भन्ने दोषारोपण हुने गरेको भन्दै विषय केन्द्रित भएर छिटो विधेयक टुङ्ग्याउनु पर्नेमा जोड दिए।
भन्सारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। किन सङ्कलन गर्न सकेका छैन, के के ल्याप्सेस छन्, त्यसको बारेमा पनि हामीले धेरै छलफल गरिसक्यौँ र छलफल गरिसकेपछि अब यो कानुनलाई अन्तिम रूप दिएर हामी अगाडि बढ्ने कि जहाँको तहीँ जहिले छलफल गर्यो एकै ठाउँमा हामी चाहिँ बसिराख्ने, एकै ठाउँमा हामी बसेर अहिलेको समस्याको समाधान हुँदैन र यो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्नु भनेको एकीकरण गर्न जुन हामीले विधेयकमा छलफल गरिरहेका छौँ, यो विधेयकमा छलफल केन्द्रित रहोस्।
अर्थ मन्त्रालय राजस्व सचिव दिनेश घिमिरेले लामो समयसम्म विधेयक समितिमा रहनाले भन्सार बिन्दुहरूमा समसामयिक परिमार्जन गर्न कठिनाई भइरहेको बताए। स्वयं विवेकी अधिकारी भन्सार अधिकारीलाई कति दिने नदिने बारे समितिबाट टुङ्ग्याउँदै जानुपर्ने उनको तर्क छ। कतिपय अधिकार प्रयोजन गर्ने वा नगर्ने बारे व्याख्यात्मक रूपमा भन्सार विधेयकमा राख्न सांसदहरूले उठाएको मागमा घिमिरेले सबै विषयलाई विधेयकमा पूर्ण रूपमा राख्न नसकिने बताउँदै नियमावलीबाट व्याख्या गर्न सकिने बताए।
कतिपय चाहिँ अब त्यो स्वविवेकीय अधिकार सम्बन्धित अधिकारीलाई नदिकन पनि व्यवहारिक रूपमा हामीले काम गर्न सक्दैनौँ, त्यस्तो स्थिति हुन्छ। या केन्द्रीकृत गरेर नै अब त्यो निर्णय प्रक्रियामा जानलाई चाहिँ अप्ठ्यारो हुन्छ, किनभने हाम्रो भन्सार प्रशासन कसरी भने विकेन्द्रित रूपमा परिचालित छ। यो चाहिँ मूलत अब अन्तर्राष्ट्रिय रूपले व्यापार सहजीकरण गर्ने त्यो एउटा चाहिँ बिन्दु भएको कारणले गर्दाखेरि केन्द्रीकृत रूपले त्यस्तो अधिकारहरू राख्यौँ भने चाहिँ यसो व्यापार सहजीकरणको मूल उद्देश्य जुन छ अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेको प्रतिबद्धता, त्यस्तो प्रतिबद्धता अनुरूप चाहिँ हामी परिचालित हुन गाह्रो पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नयाँ पुराना भन्सार एजेन्डाका विषयमा व्यावहारिक तवरले भन्सार विधेयकमा अघि बढाउनु पर्ने बताए। उनले अन्तर्राष्ट्रिय बजारमा छिमेकी राष्ट्र विश्व बजारमा परिणत भइसकेको बताउँदै यो ठाउँमा सामान नबिके ठूला कम्पनीहरू फस्ट्याउने अवस्था नरहे।
यो भन्सारसँग सम्बन्धित आयात निर्यातमा हामीले केही चिजहरू ध्यान दिनुपर्ने के देखिया छ भन्दाखेरि मान्य सभापतिज्यू, जस्तै यो अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ छिमेकी राष्ट्र, उत्तरको छिमेकी राष्ट्र, दक्षिणको छिमेकी राष्ट्र र साउथ इस्ट एसिया चाहिँ विश्व बजारमा परिणत भइसकेको छ। यो ठाउँमा सामान बिकेन भनेदेखि चाहिँ ठुला कम्पनीहरू पनि तपाईँको फस्टाउने अवस्था छैन। इन्डोनेसियाले लिएका नीति कस्तो भएको छ भन्दा र भारतले पनि पहिला लिएको, त्यसमा हामीले अलिकति यो निकास पैठारी होइन हामीले हेर्न सक्ने चाहिँ के छौँ भन्दाखेरि कुनै पनि उत्पादन हाम्रै देशभित्र हुने भयो भनेदेखि चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई पनि त्योसँग जोड्न सक्यौँ भनेदेखि चाहिँ कोलाबोरेटिभ हिसाबले हामी ग्रो गर्न सक्दो रहेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले भन्सार विधेयकले निकासी र पैठारीलाई नियमन गरेर भन्सारबाट संकलन हुने राजस्व प्रभावकारी बनाउन विधेयक आएको बताए। चालु बजेट 20% अघिल्लो वर्ष घाटा भएको बताउँदै उनले यो वर्ष 29% घाटा भएको देखिएको बताए।
जुन भन्सारको नाका हुन्छ, जहाँ जहाँ आर्थिक कारोबार हुन्छ र त्यो आर्थिक कारोबार भएको ठाउँबाट भन्सार र अन्य करहरू राज्यको ढुकुटीमा जाने प्रक्रियामा भूमिका खेल्नको लागि राज्यका कर्मचारी संयन्त्रबाट र राज्यको त्यो होल रिसोर्स प्रक्रिया उपयोग गरेर त्यसमा काम गर्नुपर्ने प्रक्रियामा भूमिका खेल्नुपर्ने हो। तृतीय यथार्थ के छ भने अघिल्लो वर्षको हाम्रो चालु खर्च बजेट 20% घाटा भयो भनेको राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने टोटल ट्याक्सेसन, टोटल रेभेन्यूबाट हाम्रो चालु खर्च नै 20% घाटा भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भन्सार विधेयकमा ऐन कार्यान्वयन भएको 5 वर्ष पूरा भएको 1 वर्षभित्र रिभ्यू गर्ने भनिएको उल्लेख गरेको बताउँदै यो धेरै ढिला हुने बताए।
अब यसको रिभिजन हामीले लास्ट पोइन्टमा राखेको छौँ, जुन 5 वर्षमा त्यसलाई 1 वर्ष गर्दै गर्दा यो टिम साइज हामीलाई बढी चाहियो भने त्यो रिभिजन गर्ने प्रावधान छ। फेरि त्यहाँ त्यो हामीले हरेक वर्ष रिभ्यू गर्न सक्छौँ। तेस्रो बुँदामा महानिर्देशकको काम कर्तव्य र अधिकार यस ऐनमा अन्यत्र उल्लेख गरिएको काम कर्तव्य र अधिकारको अतिरिक्त महानिर्देशकको काम कर्तव्य र अधिकार देहाय बमोजिमको राखौँ न भनेर प्रस्तावनामा पछि देहायको 4, 6 थप्ने र त्यसमा पछिको क्रम सङ्ख्या मिलाउने, भन्सार सम्बन्धी कानुन नीति निर्देशन निर्माण गर्दा सरकारलाई चाहिने आवश्यक सल्लाह र सुझाव दिने यो सेक्टर वा एउटा टिमको एक्सपर्टिजको परिकल्पना गरिएको छैन, त्यो पनि गरियोस् भन्ने हो।
नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रत्येक वर्ष राजस्वको लक्ष्य राख्ने गरे पनि कुनै वर्ष पूरा नहुने गरेको बताए।